अब आजभोलि अलिकति लाइफस्टाइल चाहिँ सेडेन्ट्री लाइफस्टाइल छ। पहिला पहिला मान्छे खेतमा जान्थ्यो, काम गर्थ्यो, बारीमा काम गर्थ्यो, बाहिर आउटडोर एक्टिभिटिजहरू गर्थ्यो। अब आजभोलि चाहिँ अफिसमा बस्ने, कुर्सीमा बस्ने, एउटै पोजिसनमा लामो समयसम्म बसिराख्ने, त्यो भएपछि चाहिँ एउटा मसलको मोबिलाइजेसन जुन हुनुपर्छ त्यो मोबिलाइजेसन, स्ट्रेचिङ त्यो कम भएपछि अनि यो नसा च्यापिने समस्याहरू चाहिँ आजभोलि बढ्दो क्रममा छ। अब घाँटीमा 7वटा हड्डी हुन्छ, ढाडमा 12वटा हड्डी हुन्छ र कम्मरको भागमा 5वटा हड्डी हुन्छ र यो हरेक हड्डीको बिचमा चाहिँ कुरकुरे हड्डी हुन्छ, जसको काम चाहिँ कुसनिङ इफेक्ट हुन्छ। हामी चकटी राखेर बसे जस्तै कुसनिङ इफेक्ट हुन्छ। हामी हिँड्दा डुल्दा, हामीले जिउहरू मर्काउँदाखेरि, हामीले खेलकुदजन्य क्रियाकलाप गर्दाखेरि चाहिँ त्यो दुईवटा हड्डीको बिचमा जुन कुरकुरे हड्डी छ त्यसले चाहिँ एउटा कुसनिङ इफेक्ट गरेर मोबिलाइजेसन दिन्छ। अब लामो समयसम्म त्यो मोबिलाइजेसन इफेक्टहरूलाई चाहिँ अब हामीले स्ट्रेचिङ गरेनौँ, हामीले आउटडोर एक्टिभिटिज गरेनौँ भने स्टिफ भएर बस्छ। अब हामीले आफै कल्पना गरौँ, एउटा पिठो मुसेको त्यो डल्लो पिठो र अर्को चाहिँ त्यो पानीको मात्रा सुकेको पिठो। गिलो पिठो चाहिँ हामीले भुइँमा खसाउँदाखेरि पनि केही नहुने भयो, तर त्यो पानीको मात्रा सुकेको अनि सुक्खा पिठोको डल्लो चाहिँ हामीले भुइँमा खसायौँ भने फुट्ने भयो। किन फुट्ने भयो भने त्यो स्टिफ हुने भयो। त्यसै गरी हाम्रो कुरकुरे हड्डीमा पानीको मात्रा कम भयो भने त्यो गिलो पिठोबाट सुकेको पिठो जस्तो हुन्छ, त्यसले चाहिँ शरीरको लोड, कुसनिङ इफेक्टहरू लिन सक्दैन र कन्टिन्युसली एउटै पोजिसनमा बसेर काम गरिरह्यो, पोस्चरहरूलाई हामीले मेन्टेन गरेन भने अनि त्यो कुरकुरे हड्डी जुन नरम हुनुपर्थ्यो त्यो नरम भएन, स्टिफ भयो। स्टिफ भएपछि फुटेर जाने भयो र फुटेर गइसकेपछि त्यसले नसालाई च्याप्ने भयो। युवा अवस्थामा पनि धेरै कमन देखिएको छ। एउटा युवा अवस्थामा हुन्छ अनि अर्को चाहिँ अलिकति ओल्ड एज भइसकेपछि जुन चाहिँ 50, 55, 60तिर पुगिसकेपछि डिजेनेरेटिभ क्यानल स्टेनोसिस भन्छ। डिजेनेरेटिभ क्यानल स्टेनोसिस भनेको पहिला हड्डी खिइन्छ, हड्डी खिसकेपछि अनि त्यहाँ चाहिँ के हुन्छ भनेदेखि कुरकुरे हड्डीको जुन एउटा हाइट मेन्टेन हुनुपर्ने हुन्थ्यो त्यो हाइट मेन्टेन नभइकन कुरकुरे हड्डी यसरी धसिन्छ। कुरकुरे हड्डी धसिसकेपछि नसालाई निस्किने घरहरू साँगुरो हुन्छ। त्यही कारणले यसको चाहिँ बाइमोडल डिस्ट्रिब्युसन भन्छौँ हामीले। बाइमोडल डिस्ट्रिब्युसन भनेको एउटा युवा अवस्थामा जो काम गर्नुहुन्छ, जो एक्टिभ हुनुहुन्छ, जो खेलकुदजन्य क्रियाकलापहरू गर्नुहुन्छ र अर्को ग्रुप जो चाहिँ कन्टिन्युस एउटै पोजिसनमा बसेर, एउटै पोस्चरमा बसेर, टेबलमा बसेर टेबल वर्क गर्नुहुन्छ, उहाँहरूलाई एक किसिमको नसा च्यापिने, जुन कुरकुरे हड्डी फुटेर नसा च्यापिने हुन्छ। र अर्को ग्रुप जुन चाहिँ अब 50-60 वर्ष नागिसकेकोलाई चाहिँ हड्डी पहिला खिइन्छ, हड्डी पहिला खिसकेपछि कुरकुरे हड्डीको हाइट घट्छ, कुरकुरे हड्डीको हाइट घटिसकेपछि अनि नसाको घर साँगुरो भएर नसा च्यापिने समस्या आउँछ। त्यही भएर यो दुईवटा एज ग्रुपमा मोर कमन छ। धेरैजसो चाहिँ नसा च्यापिएको अवस्थामा चाहिँ बिरामीले के कम्प्लेन गर्नुहुन्छ भने कम्मरबाट यसरी तिघ्राको बाटो भएर पिँडुलासम्म जाने र इभन औँलासम्म पनि दुखाइ जान्छ र झमझम पनि गर्छ। यस्तो झमझम चाहिँ मान्छेहरू हिँड्दाखेरि बढी गर्छ, सुतेर बसिराख्दाखेरि त्यो खासै समस्या दिँदैन, तर हिँड्दाखेरि यो झमझम गर्छ। झमझम गरिसकेपछि उहाँहरू त हिँड्नै सक्नु हुँदैन। कतिपय अवस्थामा अब बिरामीहरू त 1 मिनट 2 मिनट पनि हिँड्न नसक्ने भएर आउनुहुन्छ र ढाड पनि बाङ्गो भएर यसरी बाङ्गो ढाड गर्दै हिँड्नुहुन्छ। यो नसा च्यापेको लक्षण हो। धेरैजसो नसा च्यापिने भनेको चाहिँ कुरकुरे हड्डी फुटेर नसा च्यापिने हो। तर अब जस्तै मेरुदण्डमा ट्युमर पलायो, मेरुदण्डमा मासु पलायो, मेरुदण्डमा टिबीको इन्फेक्सन भयो, मेरुदण्डमा अरू कुनै पाक्ने इन्फेक्सनहरू भयो भने त्यसको कारणले पनि नसा च्यापिने हुन्छ। तर तिनीहरूको इन्सिडेन्स चाहिँ अलिकति कम छ। सबैभन्दा धेरै कमन भनेर भनेको चाहिँ कुरकुरे हड्डी फुटेर नसा च्यापिने हो। सबै खुट्टा झमझमाउने चाहिँ नसा च्यापिने होइन, तर नसा च्यापिएको लक्षणमध्ये खुट्टा झमझमाउने एउटा हो। अब विभिन्न कारणले खुट्टा झमझमाउँछ, यसलाई हामीले पोलिन्युरोप्याथी भन्छौँ। सुगरको कारण लामो समयसम्म सुगरको बिरामी हुनुहुन्छ, सुगरको कारणले पनि नसालाई डिमाइलिनेसन गराउँछ। त्यसको मतलब नसाको बाहिरपट्टिको खोललाई त्यसले बिगार्दै बिगार्दै जान्छ र त्यसले गर्दा नसा च्यापिन्छ। अर्को प्रेसरको कारणले पनि पोलिन्युरोप्याथी, प्रेसरले पनि नसालाई हान्छ र त्यसको कारणले झमझमाउने हुन्छ। थाइरोइडको कारणले पनि झमझमाउने हुनसक्छ। विभिन्न औषधिहरू छन् जसका साइड इफेक्टको रूपमा पनि झमझमाउने हुन्छ। खुट्टा झमझमायो भन्दैमा नसा च्यापिएकै हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन, तर खुट्टा कम्मरमा नसा च्यापिएको छ भने त्यसको लक्षण चाहिँ खुट्टा झमझमाउने पनि हो। अब घाँटीमा नसा च्यापियो भनेदेखि त्यसको लक्षण चाहिँ हातहरू झमझमाउने, हातहरू दुख्ने हुन्छ र त्यसको अल्टिमेटली चाहिँ हातखुट्टै नचल्ने, प्यारालाइसिस हुन सक्ने सम्भावना पनि हुन्छ घाँटीमा नसा च्यापियो भने। अब घाँटीको भाग छोडेर ढाडको भागमा जाउँ जहाँ 12वटा हड्डी हुन्छ। ढाडमा यदि नसा च्यापियो भनेदेखि सामान्यतया धेरैजसो अवस्थामा त सामान्य दुख्नेहरू मात्र हुन्छ, केही पनि हुँदैन। तर त्यसको वर्स्ट कन्सिक्वेन्सेस भनेको ढाडमा नसा च्यापियो भने पनि ढाडमा दुईवटा नसा हुन्छ, एउटा मूल नसा हुन्छ, एउटा हाँगा नसा हुन्छ। मूल नसा च्यापियो भने हामीले त्यसलाई माइलोप्याथी भन्छौँ। माइलोप्याथी भनेर भनेको मूल नसालाई च्यापिएर मूल नसालाई नै ड्यामेज गर्यो भने माइलोप्याथी भन्छौँ र हाँगा नसालाई ड्यामेज गर्यो भने रेडिकुलोप्याथी भन्छौँ। त्यो हाम्रो मेडिकल टर्ममा रेडिकुलोप्याथी भनेको चाहिँ हाँगा नसालाई च्याप्यो भने चाहिँ त्यसले प्यारालाइसिस हुँदैन, तर मूल नसालाई च्याप्यो भने चाहिँ प्यारालाइसिस हुनसक्छ। त्यसै गरी कम्मरमा 5वटा हड्डी हुन्छ। 5वटा हड्डीमध्ये 2 नम्बरको हड्डीमा चाहिँ मूल नसा सकिन्छ, त्यसपछि भनेको हाँगा नसा मात्रै हुन्छ। हाँगा नसालाई चाहिँ हामीले काउडा इक्विना भनेर भन्छौँ। 2 नम्बरको हड्डीमा मूल नसा सकिन्छ, त्यसपछि चाहिँ हाँगा नसा मात्र आएको हुन्छ। धेरैजसो हामीले नसा च्यापिएको जुन भन्छौँ त्यो चाहिँ मूल नसामा हुँदैन, हाँगा नसामा च्यापिने हुन्छ। हाँगा नसामा च्यापिने भएको कारणले हामीले जस्तै पेसेन्टहरू नर्मल्ली ओपिडीमा आउनुहुन्छ, त्यो सबभन्दा कमन एरिया भनेको चाहिँ 4 नम्बर र 5 नम्बरको हड्डीको बिचमा नसा च्यापिने हुन्छ। त्यो चाहिँ मोर देन 90% इन्सिडेन्स 4 नम्बर र 5 नम्बर L4 L5मा नसा च्यापिने हुन्छ, त्यसपछि L5 S1मा नसा च्यापिने हुन्छ। यो नसा च्यापिएको अवस्थामा चाहिँ प्यारालाइसिस हुँदैन, किनभने मूल नसा सकिसकेको हुन्छ, हाँगा नसा मात्र हुन्छ। एउटा काउडा इक्विना सिन्ड्रोम भन्छौँ हामीले। काउडा इक्विना सिन्ड्रोम भनेको चाहिँ हरेक कम्मरको मेरुदण्डको नसा च्यापिएको बिरामीले बुझ्न जरुरी छ। काउडा इक्विना सिन्ड्रोम भनेको दिशा गर्ने पिसाब गर्ने ठाउँ वरिपरि लाटो भयो, पिसाब फेर्दाखेरि कन्न पर्यो, निख्रिएन, यो समस्या देखियो भने चाहिँ हरेक नसा च्यापेको बिरामीले तुरुन्तै आफ्नो डक्टरलाई, आफ्नो अर्थोपेडिक सर्जन अथवा स्पाइन सर्जन अथवा केही नभए भने पनि फिजिसियनसँग पनि कन्सल्ट गर्नुपर्छ। र अर्को चाहिँ प्रोग्रेसिभ न्युरोलोजिकल डेफिसिट भन्छ। प्रोग्रेसिभ न्युरोलोजिकल डेफिसिट भनेको खुट्टामा कमजोरीपनाहरू बढ्दै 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 जाने, फुट ड्रप भन्छ। फुट ड्रप भनेको चाहिँ यसरी खुट्टा तल लत्रिन्छ र आफूले जति माथि तान्दाखेरि पनि आउँदैन। त्यो कुरा चाहिँ हामीले हरेक बिरामीलाई हामीले ओपिडीमा आफ्नो क्लिनिकमा हेर्दाखेरि चाहिँ पेसेन्टलाई काउन्सिलिङ गरेको हुनैपर्छ। किन गरेको हुनुपर्छ भने कतिपय पढे लेखेको पेसेन्टहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अब यो कहिलेबाट खुट्टा लत्र्यो बुवा, कहिलेबाट खुट्टा लत्र्यो आमा भनेर भन्यो भने कहिलेबाट लत्र्यो लत्र्यो थाहै छैन। उहाँहरू यदि समयमा त्यो जानकारी पाएर डक्टरकोमा कन्सल्ट गर्न आउनुभएको भएदेखि उपचार गरेर त्यसलाई ठिक गर्न सकिन्थ्यो। त्यही भएर हामीले हरेक नसा च्यापेको बिरामीलाई यो दुईवटा सिन्ड्रोम, एउटा काउडा इक्विना सिन्ड्रोम र अर्को चाहिँ प्रोग्रेसिभ न्युरोलोजिकल डेफिसिट भनेर हामीले बुझाउनै पर्छ र त्यो बुझाउन सकेनौँ भने चाहिँ त्यो हाम्रो पनि एउटा गल्ती हो। हरेक मेरुदण्डमा नसा च्यापेको बिरामीलाई अपरेसन गर्नु पर्दैन र हरेक मेरुदण्डमा नसा च्यापेको बिरामीलाई प्यारालाइसिस पनि हुँदैन। यो हाम्रो एकदमै गलत मिथ छ जुन सोसाइटीमा कम्मरमा नसा च्याप्यो भने प्यारालाइसिस हुन्छ भन्ने कुरा, त्यो कुरा गलत हो। किनभने मोस्ट कमन नसा च्यापिने एरिया भनेको अघि नै मैले बताएँ कम्मरको 4 नम्बर र 5 नम्बरको हड्डीको बिचमा, जुन 4 नम्बर र 5 नम्बरको हड्डीको बिचमा मूल नसा सकिसकेको हुन्छ र हाँगा नसालाई मात्रै च्यापिएको हुन्छ। त्यसले गर्दाखेरि प्यारालाइसिस हुने सम्भावना त्यो लेभलमा छँदै छैन। त्यहाँ हुन सक्ने भनेको फेरि दोहोऱ्याउन चाहे काउडा इक्विना सिन्ड्रोम जुन पिसाबमा दिशामा समस्या आउने हुन्छ। र अर्को चाहिँ अब यो उपचारको क्रममा चाहिँ नसा च्यापेको बिरामीहरूलाई 100 जनामा 95 देखि 98% बिरामीलाई चाहिँ औषधि खाएर, फिजियोथेरापी गरेर अनि आफ्नो एक्टिभिटिजहरू मोडिफाई गरेर अनि लाइफस्टाइल मोडिफाई गरेर ठिक गर्न सकिन्छ। अनि त्यसमध्ये कुनै कुनै बिरामीहरूलाई अब यो उपचार पद्धतिले काम गरेन भने हामीले कम्मरमा सुई पनि लगाउँछौँ ढाडमै, त्यसलाई इपिड्युरल स्टेरोइड इन्जेक्सन भन्छौँ। त्यसको पनि विभिन्न तरिकाहरू छन् र त्यो ग्रुप जुन स्टेरोइड लगाएको बिरामीहरू हुन्छ त्यसलाई अब स्टेरोइडले काम गरेन, सुईले काम गरेन भने अनि बल्ल अपरेसन गर्ने हो। त्यसको कारणले अपरेसनको इन्सिडेन्स लगभग 2 देखि 5% बिरामीलाई मात्रै अपरेसन गर्न जरुरी हुन्छ। हामीले ढाडमा नसा च्याप्यो भन्दैमा अपरेसन गरिहाल्नु पर्दैन। एउटा भनाइ छ, the best position is next position भन्छ। त्यो भनेको अब हामीले आधा घन्टा, हाम्रो शरीरको बनोटै त्यस्तै छ, जुन चाहिँ आधा घन्टा 45 मिनट, बडीमा 1 घन्टाभन्दा बढी एउटै पोजिसनमा बस्नु हुँदैन। हामी बसिरहेछौँ भने उभिनुपर्छ, उभिरहेछौँ भने बस्नुपर्छ। हाम्रो शरीर चाहिँ चलायमान हुनुपर्छ, मोबिलिटी हुनुपर्छ। हामीले एउटा त्यो गर्न सक्यौँ। अर्को चाहिँ एक्टिभिटिज मोडिफिकेसन भनेको हामीले अब दैनिक लाइफस्टाइल मोडिफिकेसन, दैनिक आधा घन्टादेखि 45 मिनट अथवा 1 घन्टा सकिन्छ भने व्यायाम गर्नैपर्छ, शरीरको मासुहरूलाई तन्काउनै पर्छ, खुकुलो गराउनुपर्छ, स्ट्रेचिङ गराउनुपर्छ। र नियमित व्यायाम गऱ्यो भने के हुन्छ भने रक्त सञ्चार राम्रो हुन्छ। जति हामीले जस्तै अब हातखुट्टा चलायौँ भने हातखुट्टामा रगतको सञ्चालन राम्रो हुन्छ। त्यसै गरी हामीले मेरुदण्डको एक्सर्साइजहरू गरौँ, स्ट्रेचिङ गऱ्यौँ भनेदेखि चाहिँ रक्त सञ्चार त्यसमा राम्रो हुन्छ। रक्त सञ्चार राम्रो भएपछि यो वेयर सबै चिज भनेको वेयर एन्ड टियर प्रोसेस हो। वेयर एन्ड टियर प्रोसेसमा चाहिँ अनि हिलिङले राम्रो काम गर्छ रक्त सञ्चार राम्रो भएपछि।
नेपालखबर.com